आदरणीय दर्शक महानुभावहरू, बक्स अफिस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई box office international group global actor federation विश्व कलाकार महासङ्घको आफ्नै रङ्गशाला निर्माणको सिलसिलामा अन्तिम चरणमा पुगिरहेको छ। यो देख्न सक्नुहुन्छ दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 7 डाँडा टोलमा नरप्रसाद सुवेदीको ले दान गर्नुभएको यो जग्गामा यहाँ रङ्गशाला निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको अवगत गराउन चाहन्छु। र अहिले यो ग्राउन्डको लेभल बनाउने काम भइरहेको छ, यसपछि पोल लाग्ने काम भएछ। यहाँका स्थानीय बाबु यो खाल्टो खाल्टो माटो ल्याएर हाल, ऊ यहाँ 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 डेउजले पेल्नुपर्छ, सबै खाल्टोमा हाल है बाबु। यो बच्चाहरूले पनि सहयोग गरिरहनु भएको छ यहाँ। यो यहाँबाट चाहिँ यो रङ्गशाला काम भइरहेछ, यसभन्दा माथि सङ्ग्रहालयहरू बन्दैछन्, प्याराफिटहरू बन्दैछन् र यो आगामी नववर्ष विजयदशमी 2078को घटस्थापनाको अवसरमा चाहिँ यहाँ राष्ट्रिय कलाकार र वडा नम्बर 7 को फुटबल प्रतियोगिता खेलाउने अभियानका साथ यो ग्राउन्ड बनिरहेको छ। र यसलाई चाहिँ नेपालकै एकदमै चलचित्रकर्मीहरूको बुटिक रङ्गशालाको रूपमा हामी स्थापित गर्दैछौँ र यहाँ बुटिक रङ्गशाला को लागि अब लागि परेका छौँ। र यो प्रोपर्टीको लागि चाहिँ अब हामीले आफै गरिरहेका छौँ अहिलेसम्म चाहिँ। देश विदेशका धनाढ्य समाजसेवी बुद्धिजीवीहरूले चाहिँ यसलाई पहल गर्नु भने यसलाई बुटिक रङ्गशाला, फिल्मी रङ्गशाला बनाउन मद्दत पुग्नेछ। र यो ग्राउन्ड चाहिँ यसलाई टाइट गर्ने काम भइरहेछ अहिले। अहिलेसम्म बिना चन्दा, कसैसँग चन्दा नउठाइ गरिएको काम हो यो। बक्स अफिसको आफ्नै प्रयासमा यो रङ्गशालाको चाहिँ मूर्त रूप लिन गइरहेको छ। यसलाई सिँगार पेटारको लागि चाहिँ हामी सबैसँग एउटा सहयोग सद्भाव अपेक्षा राखेका छौँ, यो पनि जानकारी गराउन चाहन्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ सोइलुङ देख्न सक्नुहुन्छ, सोइलुङ यहाँ हिमाल हिउँ लाग्छ, अति नै पर्यटन क्षेत्र हो यो। यहाँबाट रमणीय दृश्यहरू देख्न सकिन्छ। पुरै मुडे बजार हो, मुडे देखिन्छ, खडीढुङ्गा देखिन्छ यहाँबाट। यहाँ अब टावर बन्दैछ, यहाँ 101 फिटको टावर बन्दैछ यहाँबाट। यहाँभन्दा माथि रङ्गशालाको प्याराफिट बन्दैछ। दर्शक महानुभावहरू, अत्यन्तै राम्रो माटोमा चाहिँ यो रङ्गशालाको चाहिँ यो खेती योग्य जमिन जुन हामीलाई प्रदान गर्नुभयो नरप्रसाद सुवेदीका सुपुत्र सुब्बा सुवेदी, कुमार सुवेदीले यो जग्गा बक्स अफिस इन्टरनेसनल ग्रुपलाई प्रदान गर्नुभएको छ। यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यसको लेभल ठिक्क पुग्ने मापदण्ड अनुसार बनाएको छ यो रङ्गशाला, यहाँले देख्न सक्नुहुन्छ। अब यहाँ कलाकारहरूको आफ्नै रङ्गशाला हुनेछ, यहाँ आफ्नै गतिविधि हुनेछ। एवार्ड सञ्चालन पनि यही ग्राउन्डबाट गर्ने योजना बनाइरहेका छौँ। वरिपरि घनाघोर जङ्गलको यहाँ गेम खेल्दा पनि एसी जस्तै आउनेछ यहाँको जङ्गल। यो चाहिँ हरियाली हो। यहाँबाट प्रसिद्ध पर्यटन क्षेत्र सोइलुङ देख्न सकिन्छ, मागापौवा देख्न सकिन्छ, मुडे देख्न सकिन्छ, माथि भ्यू टावर, चोरीकोट बजार, सेरा बजार देख्न सकिन्छ। फेरि पनि स्थल रिपोर्ट लिएर आउँदैछु। अहिले बक्स अफिस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।